टिकटक स्टार आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंह ठकुरी बीचको विवाद यति बेला सोसल मिडियामा एकपछि अर्को गर्दै भाइरल बनिरहेको छ। विगतलाई लिएर उनीबीच सोसल मिडियामै भनाभन भइरहेको हो। विवादबारे अरूले पनि पक्ष र विपक्षमा कमेन्ट गरिरहेका छन्। कसैले आयुषलाई गलत भनिरहेका छ भने कसैले आयुष सिंह ठकुरीकी आमा नानु सिंह ठकुरीलाई गलत भनिरहेका छन्। यसको बारेमा के हो त खास कुरा, आजको भिडियोमा हामी सम्पूर्ण जानकारी गराउनेछौँ। नमस्कार, आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म विराज भट्ट। नानु सिंह ठकुरी सशस्त्र प्रहरीकी पूर्व जवान हुन्। उनका एक्ला छोरा हुन् टिकटक स्टार आयुष सिंह ठकुरी। आयुष सिंह ठकुरीकी एक्ली आमा हुन् नानु सिंह ठकुरी। केही दिन अघि उनले आफ्नो युट्युब च्यानल मार्फत आफूले भोगेको कथा भन्दै विगत विस्तार भनेकी थिइन्। त्यसमा उनले माइती पक्षबाट आफूले धेरै दुःख पाएको पनि बताएकी थिइन्। नेपालमा आर्थिक सङ्कट भएपछि आफूले युएमा सुरक्षा गार्ड बनेर काम गरेको पनि खुलाएकी छिन्। छोरा आयुषलाई निकै दुःख गरेर पढाएको र अनेक चाहनाहरू पुरा गरेको पनि उनले बताएकी छिन्। नानुले आफ्ना दाजुभाइ र आमाले आफूमाथि अन्याय गरेको गुनासो पनि व्यक्त गरेकी छिन्। सानैदेखि मामाघर बसेर हुर्केका आयुष सिंह ठकुरीले आफूलाई जन्म दिने आमालाई सामाजिक सञ्जाल टिकटक मार्फत निकै ठुलो बेइज्जत हुने गरी जवाब दिएका छन्। उनले मामा र हजुरआमामाथि दोष नथप्ने कुरा पनि बताएका थिए। मामा र हजुरआमाको भन्दा पनि आफ्नै आमातिर केही प्रश्न तेर्साएका आयुष सिंह ठकुरीले आफूलाई आमाको साथ चाहिएको बेला टाढिएको, अर्को बिहे गरेर बच्चा पाएको, जग्गाको विषयमा मुद्दा मामिला गरेको कुरा व्यक्त गरेका छन् आयुष सिंह ठकुरीले। फेरि त्यसको प्रतिजवाब नानु सिंह ठकुरीले टिकटक र युट्युब मार्फत दिएकी थिइन्। उनले आफूलाई हुनेवाला बुहारी अलिजे जमालीले समेत दुर्व्यवहार गरेको आरोप लगाएकी छिन्। छोरा आयुषको जन्मदिनमा अलिजेले भेट्न नदिएको नानु सिंहको आरोप रहेको छ। यसअघि आमा छोरा बीचको भनाभनमा पाकिस्तानी अलिजे जमाली पनि फसेकी छन्। यस भिडियोमा आयुषसँग देखिएकी उनी भावुक देखिन्छन्। आयुषकी आमा नानु सिंह ठकुरी सौन्दर्य प्रतियोगिताकी सहभागी पनि हुन्। यसअघि उनले मीडियामा छोरा आयुषको बारेमा विभिन्न सकारात्मक कुराहरू गर्थिन्, तर छोरा आयुष सिंह ठकुरीले आफ्नो आमाको बारेमा कहिले पनि बोलेन। बोल्यो त कहिले नराम्रो तरिकाले, आमालाई गिराउने तरिकाले बोले। आयुष सिंह ठकुरी र उनकी हुनेवाला पत्नी एलिजे जमालीले काठमाडौँमा घर र गाडी किने। त्यो त निकै राम्रो कुरा हो, तर त्यो कुरा राम्रो भएर के गर्ने, आफूलाई जन्म दिने आमालाई सामाजिक सञ्जालमा नहुन कुराहरू गरेपछि, सामाजिक सञ्जालमा बेइज्जत गरेपछि घर, गाडी, धन सम्पत्ति केही हो जस्तो लाग्दैन। दर्शकवृन्द, जन्म दिने आमाले जन्म दियो, हुर्कायो, पढायो, आफूलाई दुःख नभनी सुख नभनी छोरालाई ठुलो बनायो। अन्तिममा छोराले त्यही आमालाई गिरायो, त्यही आमाको बेइज्जती गर्यो। त्यो छोरालाई तपाईँको मनमा लागेका प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, त्यस्तो छोरालाई के गर्दा ठिक हुन्छ? त्यस्तो छोरालाई भविष्यमा के हुन्छ त्यो त हामीले भन्न सकिँदैन, तर त्यो छोरालाई आमाको श्राप लाग्नेछ, त्यो छोरालाई आमाको आँसु लाग्नेछ, त्यो छोरालाई दिएको दशहरा दुधको श्राप लाग्नेछ। हवस् त दर्शकवृन्द, आजको भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। म भन्छु मेरो तर्फबाट ती त्यस्ता पापी छोराहरूलाई कहिले पनि भगवान्ले माफी नगरून्। हे भगवान्, आफूलाई जन्म दिने आमालाई यति रुवाएको छ, आफूलाई जन्म दिने आमाको यतिसम्म बेइज्जत गरेको छोरालाई कहिले पनि भगवान् माफ नगर्नु। भगवान्, म बिन्ती गर्छु, कहिले पनि माफ नगर्नु। हवस् त, धन्यवाद।